ल रेकर्डिङ सुरु भयो। भनेपछि कहिलेदेखि नेपालबाट हजुर हिँड्नुभयो अरे?
2007, 2065 सालमा चाहिँ म नेपाल, हजुर, गएँ, हिँडेँ।
65 सालमा नेपालबाट विश्व भ्रमण गर्न भनेर साइकलमा हिँड्नुभयो।
हजुर।
अनि सुरुमा कुन देश जानुभयो?
इन्डिया।
इन्डिया। इन्डिया गइसकेपछि इन्डिया घुमेर कति समयमा इन्डियाबाट बाहिर निस्कनुभयो?
इन्डियाबाट म धेरै घुमिनँ, तपाईँको इन्डिया लगभग 10-20 दिन 15 दिन जति घुमेँ। त्यस पछाडि भुटान हुँदै बङ्गलादेश गएँ।
भुटान हुँदै बङ्गलादेश जानुभयो।
हजुर,
त्यसपछि तपाईँ सिलसिलेवार देशहरू घुमिरहनु भएको छ। यो बिचमा कतिपटक नेपाल जानुभयो?
घुमेर आएको छु। नेपाल त दुईपल्ट गएँ अब, तर त्यस्तो धेरै तपाईँको बसेको छैन गएँ।
कुन कुन देश घुम्नुभयो अरे सर र एकचोटि हजुरले समय जतिका भन्नु न।
घुम्न चाहिँ मैले 65 सालदेखि अहिलेसम्म 93 देश हो मेरो। यो अहिले चाहिँ कतार आइपुगेको छैन।
93 देश,
93 देश। योभन्दा अगाडि चाहिँ मैले India, Bangladesh, Bhutan, Sri Lanka, Maldives, Pakistan, Afghanistan, Kazakhstan, Kuwait, UAE, तपाईँको त्यस पछाडि Malaysia, Singapore, Indonesia, Philippines, Laos, Brunei, Hong Kong, Myanmar, China, Russia, Mongolia, Korea, Japan, Australia, New Zealand, Portugal, France, Norway, Denmark, Switzerland, Poland हुँदै युरोपको सेन्जेन कन्ट्री 22वटा देश। अमेरिका चाहिँ म 4 महिना घुमेँ, California, Los Angeles, Washington, Baltimore, New York, Texas. अनि त्यस पछाडि अफ्रिकाको सोमालिया, युगान्डा, DR Congo, सान कङ्गो हुँदै माथि मेक्सिकोसम्म पुगेँ। 36वटा देश जोड्दाखेरि 93 देश हुन्छ यो चाहिँ अहिलेसम्म चाहिँ।
अहिलेसम्म 93वटा देश घुम्नुभयो।
हजुर,
कतार चाहिँ कहिले आइपुग्नुभयो?
4 दिनमा आएर।
4 दिन भयो आएर बिसन्चो भयो हजुरलाई, बिरामी हुनुभयो।
बिसन्चो त्यस्तो त्यस्तै छ होटलमा।
अनि होटलमै बस्नु भएको छ। आएर एनआरएनहरू अथवा कसैलाई पहिले सम्पर्क गरेर आउनु भएन हजुरले?
अब आजबाट निस्किएको छु, गल्ती चाहिँ मेरो पनि हो होइन, अगाडि नै कन्ट्याक्ट गरेको राम्रो हुन्थ्यो। अनि फेरि हाम्रो अध्यक्ष चाहिँ बाहिर जानुभएको छ, नेपाल जानुभएको छ भन्ने सुन्यो।
होइन, एनआरएनको अध्यक्ष बाहिर जानुसँग सरोकार भएन, यहाँ संस्था त यहीँ रहन्छ नि त। ल चिया खाउँ होइन, कफी।
हजुर,
अनि त्यो संस्था त यहीँ रहन्छ नि त, अध्यक्ष बाहिर जाँदैमा केही हुँदैन। तपाईँले अरू सामाजिक सङ्घ संस्था छन्, तपाईँको दोलखाकै दोलखा सेवा समाज, हजुर घर त दोलखा भन्नुभयो होइन, दोलखा सेवा समाज पनि त छ नि कतारमा।
हजुर।
दोलखा समाज कतार छ, अरू रामेछाप समाज छ, हजुरको छिमेकी जिल्लाहरूका अथवा नेपालका धेरै सङ्घ संस्थाहरू छन् तपाईँलाई सहयोग गर्न सक्ने। अब त्यो कन्डिसनमा हजुरले सामाजिक सङ्घ संस्थासँग समन्वय गर्नुपर्छ यहाँ घुम्नलाई।
त्यो चाहिँ अब म आजबाट
बस्ने ठाउँको तपाईँलाई समस्या हो भने तपाईँलाई चाहिँ नि साइकल यहाँभित्र बेलुका 6 बजे 5:45 बजे हामीहरू यहाँबाट जान्छौँ। साइकल यहाँभित्र चाबी लगाएर राखेर मेरो घरमा गएर सुतेर भोलि बिहान 6 बजे फेरि आएर तपाईँले तपाईँको भ्रमण सुरु गर्न सक्नुहुन्छ होइन।
हजुर।
तपाईँलाई बस्ने ठाउँको समस्या पर्दैन, त्यो सहयोग चाहिँ हामीले गर्छौँ। अलिकति टाढा छ तर हाम्रो गाडीमा गएर आउनुपर्छ, साइकलमा जानु पर्दैन। साइकल यहाँ राखेर जाने, राति बस्ने अनि बिहान आउने, फेरि साइकलमा आफ्नो यात्रा सुरु गर्दा हुन्छ। हजुरलाई चाहिँ अन्त त्यस्तो विकल्प निस्कँदैन भने हामी चाहिँ तपाईँलाई लिएर जान तयार छौँ। अहिले चाहिँ एमएससी हिँड्नु भएको, आर्थिक स्रोत कसरी जुटाउनुहुन्छ नि?
एमएससीमा आर्थिक स्रोत छ। अब मैले पनि यो यात्रा चाहिँ अब विश्व यात्रा गर्ने सपना होइन मेरो।
हजुर।
म काठमाडौँमा चाहिँ एसएलसी दिएर भाइ बहिनी पढाउँछु, घर परिवार पाल्छु, राम्रो अलिकति राम्रो गर्छु भनेर चाहिँ काठमाडौँ आएको एसएलसी दिएर। काठमाडौँमा त्यहाँको वातावरण, समय, परिस्थिति, उमेर अनुसार परिवर्तन हुँदो रहेछ।
हो
काठमाडौँमा एउटा माबुदा भन्ने ठुलो पसलमा काम गर्ने, तलब चाहिँ 3300 दिएको थियो, त्यो 3300 मेरो लागि 33 करोड भयो।
हो
पछि त्यही खर्च गर्दा जाँदा बच्दै बचेन। अनि के गर्ने, यो कामले हुँदैन भनेर एक दिन हिँड्ने क्रममा तपाईँको घुम्दै घुम्दै जाँदा कोटेश्वर पुगेछु होइन। कोटेश्वरमा चाहिँ पुगेपछि मैले त्यो कोटेश्वरबाट यो झापा, मोरङ, काँकरभित्ता, पशुपतिनगर जाने गाडीहरू, नाइट गाडीहरू लाग्छ कोटेश्वर र कोटेश्वरको ग्वार्कोको बिचमा। त्यहाँ चाहिँ बेलुका 2 बजेर म व्यापार गर्थेँ, तपाईँको फाटफुट व्यापार गर्थेँ।
फुटपाथमा।
त्यसरी चाहिँ 1-2 वर्ष पढिन्छ चलाएँ। अनि पछि अब के गर्ने भनेर सोध्दै जाँदा म चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ स्वरहरू बनाउँछु, व्यङ्ग्यहरू पनि गर्छु, अभिनयहरू गर्छु होइन। एउटा राम्रो कलाकार बन्छु होला मेरो भन्ने सपना थियो।
हजुर हजुर हजुर
सपना चाहिँ एउटा राम्रो कलाकार बन्छु होला भन्ने थियो, तर टार्गेट चाहिँ मेरो पुलिसमा चाकरी खाएर डिएसपी बन्नुपर्ने, राजनीति गरेर मन्त्री नै बन्नुपर्ने, अनि तपाईँको के अरे अलिक धेरै राम्रोसँग पढ्दै सिडिओ एलडिओ बन्छु कि बन्दिनँ, यस्तो यस्तो एउटा सपना बनाउँथेँ।
हजुर हजुर हजुर
अन्तिममा म साइकल लिएर संसार घुम्न भनेर हिँडेँ। यो क्रममा अब सुरु सुरुमा धेरै समस्या थियो, साइकल किन्नै पनि मलाई समस्या थियो। अहिले धेरै नेपाली दाजुहरूले चिन्नुहुन्छ, अनि धेरै नेपाली दाजुहरूसँग विभिन्न सङ्घ संस्थाहरूसँग कन्ट्याक्ट छ, कोर्डिनेट छ, नेपालका संस्थादेखि लिएर विदेशसम्म। त्यो भएको कारण उहाँहरूको साथ सपोर्ट अनि उहाँहरूको मायाले यहाँसम्म आएको छु।
हजुर हजुर। जुन देशमा पुग्नुहुन्छ त्यहाँका नेपाली सङ्घ संस्थाहरूले केही न केही आर्थिक सहयोग गर्नुहुन्छ त्यो देश घुम्नुहुन्जेललाई।
त्यो गर्नुभएको छ।
ए ल, धेरै राम्रो भयो। अनि अब कहिले नेपाल फर्कनुहुन्छ?
अब म एकपटक 2-2.5 वर्ष लगभग अब 20वटा देश घुम्छु यो 20-25वटा देश घुम्छु।
अब 20वटा देश घुमेर अनि त्यसपछि एकचोटि नेपाल जानुहुन्छ।
20-25वटा अफ्रिका गयो भने बढी नै घुम्छु। अब त्योभन्दा अफ्रिकातिर गएन भने चाहिँ 20वटा देश घुम्छु।
जस्तै ओमनबाट यहाँ आउनलाई तपाईँ साउदी अरब आउनुभयो, साउदी अरबको बाटो हुँदै अनि
हजुर, होइन साउदी अरेबिया चाहिँ तपाईँको अब जाँदैछु, ओमान चाहिँ म अन्तैबाट आएको हो।
ओमनबाट कतार चाहिँ कसरी आउनुभयो त? यो स्थलमार्ग छ?
ए होइन, ऊ के अरे बाटो चाहिँ त्यताबाट आयो नि त साउदीबाट है, तर घुम्ने टार्गेट चाहिँ मेरो साउदी नै छैन।
ए घुम्ने टार्गेट चाहिँ साउदी घुमिसक्नु भएको छैन, तर गएर आउनुभयो, इन्ट्री र एक्जिट हुनुभयो।
त्यसरी चाहिँ आएको। त्यो मात्रै भए घुम्न चाहिँ म साउदी छुट्टै जान्छु, यहीँबाट पनि जाने प्लान छ कि मेरो।
ए ए
कतारमा फर्स्टमा चाहिँ कतार आउँ भनेर चाहिँ
अनि यहाँका त विदेशका त बाटाहरू एकदम असजिला छन् गाडी चलाउन, हाई स्पिडका गाडीहरू चल्छन्, हाइवेमा कसरी हिँड्नुहुन्छ त?
अब
सुरक्षा व्यवस्था कस्तो छ
एकदम आफूले चलाएको छ सबै कुरा।
है?
यो कतारमा मात्रै होइन, योभन्दा अझ धेरै त्यस्तो ठाउँहरू छन् जहाँ
नेपालको भन्दा उल्टो ट्राफिक नियम छ,
त्यो पनि छ। यो अब धेरै ठाउँमा सिकी पनि सकेको कारण पनि हुनसक्छ, थाहा भएर पनि हुनसक्छ। यो अझ कतारमा भन्दा धेरै गाह्रो तपाईँको कोरियातिर, जापानतिर धेरै गाह्रो छ, सबै छ।
खासै गाह्रो लाग्दैन हो है? हेलमेटहरू यता त्यता सबै छ तपाईँसँग सेफ्टी।
हजुर,
अहिले यहीँबाट हाइवे निस्कँदाखेरि हेलमेट बिना निस्कनु पाइनँ त।
त्यो अहिले मैले चाहिँ कुनै पनि देशमा आइसकेपछि यदि त्यो प्रोग्राममा कुनै ठाउँमा भेट्न जान्न भने चाहिँ म कपडै मेरो यो हुँदैन, हात तपाईँको छुट्टै हुन्छ, मेरो ड्रेस नै छुट्टै छ साइकलको, त्यसले हेलमेट लाउँछु है।
हजुर हजुर, ए हजुर हजुर। तर अहिले एम्बेसी हिँड्नु भएको भएर तपाईँले यो नेपाली ड्रेसमा हिँड्नु भएको।
हजुर, भएको अब आफ्नो नेपाली ड्रेसमा, अनि नेपाली ड्रेसमा पनि अनि विदेशमा कुनै पनि निश्चित ठाउँमा आइसकेपछि प्रायः अब आफ्नो काम सकुन्जेलसम्म म आफ्नो यो ड्रेसमै हुन्छु।
ए ल राम्रो। जे होस् हजुर एकदम सेटिस्फाइड हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ यो उसमा हिँडेर विश्व साइकल यात्रा गर्न निस्केर।
होइन, केही गर्नु थियो, मेरो केही गर्नु थियो, मेरो एउटा कमाउने सोच पनि होइन।
हजुर।
अनि अब मान्छेलाई जस्तो गरे पनि चल्दो रहेछ, सोच्यो भने चाह्यो भने सबै कुरामा अनसक्सेस केही पनि छैन होइन।
आँटेको तैँले आँट मैले पुर्याउँछु भन्छन् भगवान्ले।
अब मैले 26-27 वर्ष भएँ, अहिलेसम्म 8 वर्ष घुमेँ, अब 5 वर्ष घुम्दा 12-13 वर्ष हुन्छ। जन्मेपछि एक दिन तपाईँको जसरी मरेर जानु छ, 12-13 वर्ष घुमेर केही हुन्छ र किन फरक पऱ्यो। अहिलेसम्म मैसँग भएका साथीहरू पनि काठमाडौँतिर केही सामान्य काम गरेर बसेका छन्, उहाँहरूले पनि त्यही आफ्नो जीविका त चलाउनु भएको छ। त्यसैले अब मेरो लगभग 5 वर्ष घुम्दा 32-33 वर्ष हुन्छ, त्यो पछाडि मेरो फ्युचर सोच्ने प्लान छ, आखिर बराबर नै
ए भनेपछि अनि हजुरले विवाह गर्नुभयो?
बिहा गरेको छैन। नेपाललाई नेपालको पर्यटन, नेपाललाई संसार चिनाउनु भनिरहेको छ भन्ने बिहाको सोच चाहिँ अहिले त्यति गरेको छैन, त्यसमै हो।
यो भ्रमण सकाएर बिहा गर्ने विचार गर्नुभएको छ। ल धन्यवाद हजुर यहाँ आउनुभयो। तर साँझ हजुरलाई बस्ने ठाउँको समस्या पऱ्यो भने यो ठाउँ चिनेर जानुहोस्, यहाँ आउनुहोस्, साइकल हजुरको यहाँ रुमभित्र राख्ने, हाम्रो घरमा जाने, बस्ने, राति खाना खाने, सुत्ने, बिहान आउने, अनि गाडी चढेर फेरि साइकल चढेर फेरि हजुरको यात्रा कन्टिन्यू गर्नु है।
हजुर हुन्छ। अनि मेरो फेरि यस्तो छ तपाईँको, आज हिजोतिर भेटेको भए त एकदम मेरो लागि भगवानै हो।
हिजो यस्तो हामीले अहिले सडनली हजुरलाई बाटोमा भेटियो र बोलाइयो होइन।
म चाहिँ विभिन्न एकदम विभिन्न विभिन्न ठाउँमा गएँ।
अब पहिल्यै थाहा भएको भएदेखि त मैले हजुरलाई उहीँ लिनै पठाउँथेँ नि हजुर बसेको ठाउँमै।
अनि तपाईँको के अरे आज त सोमबार है, मङ्गल बुध बिस शुक्र, ठिक छ, म बेलुका आउँछु नि त।
आज सोमबार हुन्छ। हजुरलाई जति बेला फुर्सद मिल्छ, जहिले बस्न मन लाग्छ, जहिले हजुरलाई अप्ठ्यारो पर्छ, जस्तै अहिले एमबेसी जाँदै हुनुहुन्छ, तपाईँलाई त्यहाँ कुनै व्यवस्था भयो भने भइहाल्यो, भएन भने विकल्पको रूपमा हामीलाई लिनु होला 100% है।
त्यही त।
हस्, मैले यो हजुरको भिडियो युट्युबमा हाल्छु है, हालेर सेयर गर्छु है। हस्, धन्यवाद।
हस्।